कानुन बनाउने मुख्य जिम्मेवारी बोकेका केन्द्रका सांसदलाई निर्वाचन क्षेत्रको विकासका नाममा विकास बजेट छुट्याएकोमा चौतर्फी आलोचना हुँदै आएको छ। तर यसलाई बेवास्ता गर्दै प्रदेश एक सरकारले समानुपातिक सांसदलाई समेत बजेट बाँड्ने तयारी गरेको छ।
केन्द्रको सिको गर्दै प्रदेश एक सरकारले चालु आर्थिक वर्ष प्रत्यक्ष निर्वाचित सांसदलाई विकासका योजना सञ्चालन गर्न भन्दै 2 करोड रुपियाँका दरले बजेट दिएको छ। त्यो बजेटको सदुपयोग नभएको, बरु कानुन बनाउने जिम्मेवारीमा रहेका सांसद ठेकेदार जस्तो भएको भन्दै चौतर्फी आलोचना भइरहेको छ। तर प्रदेश एक सरकारले आगामी आर्थिक वर्ष समानुपातिक सांसदलाई समेत विकास बजेट दिने तयारी गरेको छ। नीति तथा कार्यक्रममाथिको छलफलमा समानुपातिक सांसदले आफूहरूले पनि निर्वाचित सांसद सरह बजेट पाउनुपर्ने माग गरेपछि प्रदेश एक सरकार उनीहरूलाई बजेट दिएर खुसी बनाउनतिर लागेको हो।
वित्त व्यवस्थापन ऐन अन्तर्गतै स्थानीय सरकारहरूलाई अनुदानको रूपमा हस्तान्तरण गर्ने, त्यसमा मात्रै माननीयज्यूहरूले आयोजनाहरू छनौट गर्ने, त्यही पनि स्थानीय तहको प्रतिनिधिहरूको मागकै आधारमा आयोजनाहरू छनौट गर्ने र त्यो आयोजनाहरूमा प्रदेश सरकारले सशर्त अनुदानको रूपमा चाहिँ कार्यक्रम हस्तान्तरण गर्ने चाहिँ व्यवस्था मिलाउँछ।
प्रदेश एकमा 93 जना सांसद रहेकोमा यो वर्ष प्रत्यक्ष निर्वाचित 56 जना सांसदले बजेट पाएका छन्। केन्द्रले स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमका नाममा निर्वाचित सांसदले खर्च गर्ने बजेट जनही 6 करोड रुपियाँ पुर्याएकाले प्रदेश सांसद समेत त्यस्तो बजेट 5 करोड पुर्याउन दबाब दिइरहेका छन्।
कार्यकर्ताहरूले जनताहरूले आशा गर्छन् हैन, आशा गर्दाखेरि हामी दिनै नसकेपछि हाम्रो औचित्य चाहिँ नि असाध्यै औचित्यहीन भएर बस्नु पर्यो हुनाले हामी यो देशको लागि, यो जनताको लागि र यो प्रदेशको लागि केही न केही राम्रो काम गरौँ भन्ने उद्देश्यबाट चाहिँ हामीले माग गरे हो।
विकास निर्माणका काम गर्ने जिम्मा सरकारको हो, तर सरकारका गलत काममा खबरदारी गर्ने र नीति निर्माणमा संलग्न हुनुपर्ने सांसदले यसरी विकासका नाममा बजेटका लागि दबाब दिनुले उनीहरूको नियतमाथि नै प्रश्न उठाउने क्रम बढेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ अर्जुन सुवेदी, विराटनगर, मोरङ।
प्रदेशकै समानुपातिक सांसदले समेत विकासका नाममा आफैले बाँड्नका लागि बजेट माग्नुलाई तपाईँ के भन्नुहुन्छ? तपाईँको विचार हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी लेख्नुहोला।